राजमार्गको यो विभिन्न क्षेत्रमा गइरहेको पहिरो र निरन्तर परेको वर्षाले गर्दाखेरि विभिन्न ठाउँमा सयौँ ठाउँमा पहिरो गइरहेको छ। माथिबाट ढुङ्गा खस्ने, प्रत्येक मिटर मिटर जस्तोमा ढुङ्गा खस्ने जोखिम जस्ताको तस्तै छ। अहिले हामी यो सिद्धबाबा क्षेत्रको रूपन्देहीबाट भित्र छिर्ने बित्तिकै, पाल्पा छिर्ने बित्तिकै यो रूपन्देहीको नजिकै सिद्धबाबा क्षेत्रबाट अलिक भित्र छौँ। यहाँ सडक भाँसिएको अवस्था छ। हामी यहाँदेखि पाल्पा पुग्ने बाटोसम्म कहाँ कहाँ कस्तो कस्तो अवस्था छ भनेर तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउने कोसिस गरिरहेका छौँ। निकै नै जोखिम रहेको यो क्षेत्र, यो बाटोको अवस्था अहिले कस्तो छ भनेर हामी सम्पूर्ण बाटोहरू र सम्पूर्ण बाटोको अवस्था, नागरिकले झेलेको समस्या र विभिन्न क्षेत्रमा परेका समस्याहरू लगायतका कुराहरूमा हामी तपाईँहरूलाई देखाउने कोसिस गर्दछौँ। हामी सिद्धबाबा क्षेत्रमा यो भाँसिएको क्षेत्रदेखि लिएर बाँकी सम्पूर्ण सडकहरू हामी तपाईँलाई देखाउँदैछौँ। यो सम्पूर्ण बाटोहरू हामी तपाईँलाई देखाउँछौँ। यो कहे हिँड्दाखेरि पहिरोतिर गयो।
घर चाहिँ दोभान कोइते डाँडा। यो बाटो चाहिँ भस्केको भयो 2-3 दिन पानी परेर, ठुलो पानी परेर। जस्तै हेर्न सक्नुहुन्छ छैन, ठुलो गाडी छिर्ने ठाउँ छैन। यहाँ त एउटा उमाथि बाटो त्यस्तो छ 5 किलोमिटर।
अब यो बाटो भस्किँदाखेरि अब आम सर्वसाधारण होइन, यहाँका स्थानीय अनि सवारी साधन यात्रुहरूलाई कस्तो खालको समस्या हुन्छ?
समस्या त अब हामीलाई दिनौँ जसो समस्या हुन्छ। अब सबै पढ्नदेखि सबै कुरा गर्नु बुटोल जानुपर्छ। यो भएपछि अब हामीलाई पनि गाह्रो हुन्छ, बत्ती हुँदैन, यो गएर तार यस्तो हुन्छ।
यो सिद्धार्थ राजमार्गको बुटोल पाल्पा सडक खण्ड एकदमै जोखिम भएको अवस्था छ। यो सिद्धबाबा क्षेत्रदेखि दोभान नकर्दासम्म विभिन्न ठाउँमा लाखौँ को क्षति हुने गरी यो पहिरो भाँसिएको छ। यहाँ देख्न सक्नुहुन्छ, करिब सडकभन्दा 1-1.5 मिटर, 2 मिटर, 1-1.5 मिटरसम्म तल भाँसिएको छ। यहाँ माथि देख्नुहुन्छ एकदमै साँघुरो छ, एकदमै साँघुरो छ। यो ठाउँमा ठुला गाडीहरू अहिले पनि छिर्ने अवस्था छैन, साना गाडीहरू मात्रै छिरेको देख्न सकिन्छ। गाडीहरू नचल्दा पैदल यात्रीहरू हिँडेर यात्रा गरिरहनु भएको छ। यति धेरै यो सडक भाँसिएको छ, जोखिम अवस्था छ। यो निकै लामो समय भइसकेको अवस्थामा पनि सडक विभाग लगायत विभिन्न क्षेत्रका निकायहरूले यसलाई चासो दिएको पाइँदैन। नागरिकहरूले दुःख पाइरहेका छन्। सडक एकदमै धराप स्थितिमा छ र यहाँ ठुला गाडी छिर्ने अवस्था पनि छैन। साना गाडीहरू पनि एकदमै जोखिमपूर्ण तरिकाले अगाडि बढिरहेका छन्। यहाँ केही सडक विभागका कर्मचारीहरू पनि हुनुहुन्छ, उहाँहरूले आफ्नो तरिकाले सानो सानो तरिकाले काम गरिरहनु भएको छ भने यो सडकको अवस्था एकदमै दुर्दशा रहेको छ। यो पालि निरन्तर परेको वर्षा र यसको मुख्य कारण भनेको यो रोडको क्षमताभन्दा पनि धेरै ठुल्ठुला र गरुङ्गा सामानहरू बोक्ने टिप्पर लगायत सामग्रीहरू, यो क्षेत्रमा चल्ने गाडीहरू, यो क्षेत्रमा चल्ने टिप्परहरू, यो क्षेत्रमा चल्ने विभिन्न सवारी साधनहरूको नापजोख तथा तौल गरिएको पाइँदैन। जुन टिप्परको बोक्ने भार क्षमता हुन्छ, जुन यो बाटोले थेग्ने भार क्षमता जति मापदण्ड कायम गरिएको छ, 10 टनसम्म यो बाटोले थाम्छ भनेर यो सडक बनाउने बेला टेन्डर गरिएको हुन्छ। तर त्योभन्दा त्यसको डबल 20 टनसम्म ट्रकहरूले, टिप्परहरूले सामग्री बोकेको देख्दाखेरि पनि प्रहरी प्रशासनहरू मौन रहेर यो विषयमा रहिएको पाइँदैन। खालि बाटो बिग्रिँदा सडकलाई दोष दिएर पहिरोलाई र बर्खालाई मात्रै दोष दिने गरेको पाइन्छ। तर विभिन्न खालका निकायहरू जस्तै गरुङ्गा खालका सामग्री बोक्ने 20 टनसम्मका सामग्री यो बाटोले थेग्न सक्दैन, त्यसको नापजोखसम्म नहुने किसिमले यहाँ सवारी साधन चलेका पाइन्छन्। त्यसका लागि स्थानीय प्रशासन, जिल्ला प्रशासन लगायत केन्द्रीय प्रशासनसम्म यस विषयमा मौन रहेको पाइन्छ। गाडीहरू एकदमै साँघुरो बाटोबाट बल्ल तल्ल छिरेका छन्। यहाँ बिचबाट पनि चर्केको अवस्था छ, ठुलो ठुलो तरिकाले भाँसिएको छ। यसको समाधानका लागि बर्खालाई मात्रै दोष नदिएर सिङ्गो पुरा तरिकाले सिङ्गो समुदाय, सिङ्गो समाज, सिङ्गो क्षेत्र र सिङ्गो प्रशासनले विभिन्न क्षेत्रहरू गाडीका तौल नाप्नेदेखि लिएर जथाभावी मोटर बाटो नखन्नेदेखि लिएर विविध क्षेत्रमा नाली सुधारदेखि लिएर विभिन्न क्षेत्रमा पहल गर्न जरुरी छ।
हामी के हेर्न आयो?
यता पनि वान वे नै छ।
अब तपाईँको यो ठाउँमा वान वे, त्यो ठाउँमा त्यो जोडै भएको
हो, यो ढलान
यो ढलानवाला त यता माथिको ढलानको चाहिँ गाडी जाने
हो, हो,
अनि यहाँ त्यहाँ हेर्नु
बिहानभन्दा अहिले भस्किँदै हो।
धर्किँदै
धेरै भयो।
बिहान त तपाईँको अब तपाईँको यो गएको छैन, अझै यो गएको छैन, चर्केको थियो मात्रै।
बिस्तारै खस्दैछ तर।
अहिले त यही नै तल गइसक्यो।
ल हेर्नु त, बिस्तारै झरिरहेको कि।
होइन आउँदैन, अब छिर्दैन त्यो बिचरा।
मलाई खबरै गरेन, खबर गरेर म आउँछु नि। कम्तीमा वैकल्पिक उपायको समाधान गरेको छ। यसतर्फ सम्बन्धित सरोकारवाला निकायले समयमै अनुगमन गरी यो बाटोको अवस्थाबारे बुझ्न र आम सर्वसाधारणलाई सुरक्षित बनाउनतर्फ सोच्न जरुरी छ। नाइस टेलिभिजनका लागि सुनिल कार्की, पाल्पा। हुन्छ, ऊ यहाँनिर बस्नु न त, यो ट्याक्क चिरातिर परेको देखिन्छ।
म निस्केँ नि त।
राजमार्गको पाल्पा बुटोल सडक खण्ड बाटैभरि पहिरो, धेरै ठाउँ पहिरो। अहिले यो जुन हामी स्थानमा छौँ यहाँ माथि देख्न सक्नुहुन्छ, माथिदेखि धेरै माथिदेखि धेरै ठुल्ठुला ढुङ्गाका टुक्राहरू आएर आधीभन्दा धेरै सडक पुगिसकेको छ भने यहाँ मुनि देख्न सक्नुहुन्छ, यहाँ तल पुरै आधी सडक बगाइसकेको अवस्था छ। यो बिच बाटोमा अलिकता मात्रै गाडी अट्ने स्थान छ र माथि धेरै धरापमा परेर बसेका ढुङ्गाहरू छन्। ती ढुङ्गाहरू कति बेला खस्ने कति बेला खस्छन् भन्ने यहाँ एकदमै अप्ठ्यारो परेको छ। यो बाटो जति पनि गाडीहरू हिँड्छन् एकदमै स्पिडमा जति सक्दो छिटो कुद्ने स्थिति आएको छ। यो सडकलाई विभिन्न क्षेत्रबाट लगानी भइरहे पनि यो सडकको स्तर उन्नति अहिलेसम्म हुन सकेको छैन। पहिरै पहिरो, बाटैभरि यति धेरै पहिरो छ, माथिबाट देख्न सक्नुहुन्छ यति धेरै ढुङ्गा कति बेला गुल्टेर आएर यहाँ सडकमा अप्ठ्यारो पर्ने हो। यो देख्न सक्नुहुन्छ तल भिरै भिर छ, तल खोला छ भने माथितिर ढुङ्गै ढुङ्गाको टाङ र बिचमा अलिकता मात्रै सानो ठाउँ छ। त्यो ठाउँमा गाडीहरू एकदमै छिटो जति सक्दो छिटो पार भइरहेको देख्न सक्नुहुन्छ। होइन, यताबाट